नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सुशासनसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसो त महालेखा परीक्षकको कार्यालयले विभिन्न विषयको लेखा परीक्षण गर्दै आइरहेको छ। यहाँहरूलाई लाग्न सक्छ महालेखा परीक्षकको कार्यालयले खालि आर्थिक विषयसँग केन्द्रित मात्रै लेखा परीक्षण गर्छ जस्तो लाग्न सक्छ, तर त्यसो होइन। महालेखा परीक्षकको कार्यालयले सरकारी एवं सार्वजनिक निकायको कामलाई अलिकति फरक ढङ्गले पनि लेखा परीक्षण गर्ने अभ्यासलाई अगाडि बढाएको छ। सोही अनुरूप कार्यमूलक लेखा परीक्षण, यो कार्यमूलक लेखा परीक्षण विशेष गरी सरकारी खर्चको मितव्ययिता, कार्यदक्षता र प्रभावकारितामा केन्द्रित रहेर गर्ने गरिन्छ। त्यही सन्दर्भमा आज हामी विशेष कुराकानी लिएर यहाँहरूको बीचमा उपस्थित भएका छौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा तीनजना अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। आज हामीसँग सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल हुनुहुन्छ। त्यस्तै गरेर महालेखा परीक्षकको कार्यालयका उपमहालेखा परीक्षक वामदेव शर्मा अधिकारी हुनुहुन्छ र त्यस्तै गरेर सुशासनका विज्ञ तथा लामो समयदेखि खोज अनुसन्धान र पत्रकारिता समेतमा आबद्ध रहनुभएका आदरणीय व्यक्तित्व तारानाथ दाहाल हुनुहुन्छ। तिनैजनालाई यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
विशेष गरी यो म चाहिँ मान्यज्यूबाटै सुरु गरौँ। कार्यमूलक लेखा परीक्षण खास गरी के का लागि आवश्यक पर्छ, यो किन गरिन्छ भन्ने कुराहरू अलिकति बताइदिन पाए हाम्रा दर्शकहरूलाई पनि अलिकति सहज हुन्थ्यो। हामीले चाहिँ लेखा परीक्षण भन्न बित्तिकै आर्थिक विषयको कुराकानी हो भन्ने धेरैको मानसिकतामा त्यो किसिमको धारणा छ कि यसलाई आज हामीले चिर्न पनि खोजिरहेका छौँ।
धन्यवाद। सबभन्दा पहिलो कुरा त कार्यमूलक लेखा परीक्षण भन्ने बित्तिकै राज्यले लिएको नीतिलाई सुधार गर्ने, राज्यले लिएको नीतिलाई परीक्षण गर्ने र अन्तर्राष्ट्रिय असल अभ्यासहरूलाई साथ लिने। यो सँगसँगै अहिलेसम्म हाम्रो चाहिँ के छ त भन्दा अहिलेसम्म हामीले कागजी अडिट गरिरहेका छौँ, हैन? गणितलाई मात्रै अडिट गरिरहेछौँ, हामीले गणितलाई मात्रै अडिट गरिरहेछौँ। राज्यले खर्च गरेर गरेको कामबाट के परिणाम प्राप्त भयो र त्यसले राज्यलाई के लाभ दिन्छ भन्ने कुराको परीक्षण गरेका छैनौँ, हैन? अत्यन्तै कम छ त्यो। त्यसो हुँदाखेरि यो कार्यमूलक लेखा परीक्षण भनेको चाहिँ राज्य राजस्व खर्च गरेर गरिएको कामबाट जुन उद्देश्य राखेर हामीले खर्च गऱ्यौँ त्यो उद्देश्य प्राप्ति भयो कि भएन र त्यो परिणाम प्राप्त भयो कि भएन भनेर गरिने परीक्षण चाहिँ कार्यमूलक लेखा परीक्षण हो। जस्तो बाटो बनाउनका निम्ति 3 करोड रुपियाँ खर्च गरियो, होइन, र साँच्चै त्यो बाटो बन्यो कि बनेन भनेर हेर्ने, चाहिँ त्यसको गुणस्तर छ कि छैन भनेर जाँच्ने, त्यसलाई बुझ्ने काम चाहिँ कार्यमूलक लेखा परीक्षण हो।
म तपाईँसँग अहिले आउँला, अझै यहाँ त सार्वजनिक लेखा समितिको सभापति पनि भएकोले केही प्रश्नहरू अझै बाँकी नै छन्। म वामदेव सरसँग कुरा गरौँ। यहाँहरूले जुन यो लेखा परीक्षणको विषयहरू, विषयवस्तुहरू छनौट गर्नुहुन्छ यहाँ बसेर, त्यसको चाहिँ विधि पद्धति प्रक्रिया के हुन्छ?
खास गरी हामीले लेखा परीक्षण गर्दा तीन किसिमको लेखा परीक्षण गर्छौँ। वित्तीय लेखा परीक्षण, त्यसले आम्दानी र खर्च मात्रै हेर्छ। दोस्रो परिपालनाको लेखा परीक्षण, त्यसले प्रचलित कानुन अनुसार कार्यान्वयन भएको छ छैन त्यो विषय हेर्छ। र तेस्रो चाहिँ कार्यमूलक लेखा परीक्षण। कार्यमूलक लेखा परीक्षणमा यहाँले भने जस्तै तीनटा विषय हुन्छन्, मितव्ययता, कार्यदक्षता र प्रभावकारिता। त्यसमा चाहिँ कुनै कार्यक्रम सञ्चालन गर्दा थोरै खर्च गर्ने गुन्जाइस थियो कि थिएन, त्यो चाहिँ मितव्ययताको पाटोबाट हेरिन्छ भने गरेको खर्चबाट हामीले अधिकतम प्रतिफल प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ भन्ने विषय कार्यदक्षताबाट हेरिन्छ भने आयोजना सञ्चालन गर्नुभन्दा अथवा कार्यक्रम सञ्चालन गर्नुभन्दा साबिकको अवस्था के थियो, यो सञ्चालन गरिसकेपछि के उपलब्धि हासिल भयो अथवा सिटिजनमा यसको प्रभाव कस्तो परेको छ भन्ने विषय चाहिँ हामीले यो कार्यमूलक लेखा परीक्षण अन्तर्गत प्रभावकारिताको दृष्टिकोणले हेर्छौँ। यसले कुनै पनि आयोजनामा लगानी गरिसकेपछि यसले भविष्यमा त्यो आयोजना कसरी दीर्घकालसम्म सञ्चालन हुन्छ, यो आयोजनाले नागरिकहरूमा कस्तो किसिमको सेवा पुर्याएर नागरिकको जीवनस्तर उकासिन्छ भन्ने विषयको लेखाजोखा हामी कार्यमूलक लेखा परीक्षणमा गर्छौँ। त्यसको अतिरिक्त अब कार्यमूलक लेखा परीक्षण गर्ने पद्धतिमा महालेखा परीक्षक जस्तै विश्वका 195वटा सर्वोच्च लेखा परीक्षण गर्ने संस्था छन्। त्यसमा नेपाल पनि एउटा सदस्य राष्ट्र हो। यो सदस्य राष्ट्रको नाताले विश्वका अन्य लेखा परीक्षण गर्ने संस्थाले अवलम्बन गरेको प्रयास अनुरूप वित्तीय लेखा परीक्षण, परिपालनाको लेखा परीक्षण भन्दा महालेखा परीक्षकको कार्यालय बिस्तारै यो कार्यमूलक लेखा परीक्षणमा बढी केन्द्रित हुनुपर्छ भनेर महालेखा परीक्षकको कार्यालयबाट सुरुवात भएको अवस्था छ।
प्राविधिक जनशक्ति आवश्यक हुन्छ कि हुँदैन यो गर्नका लागि?
डेफिनेटली त्यसमा हामीले विभिन्न आयोजना र कार्यक्रमसँग सम्बन्धित विषय भएको हुनाले महालेखा परीक्षकको कार्यालयको आफ्नो जनशक्ति भनेको फाइनेन्सियल म्यानेजमेन्ट पढेका अडिटर्स हुन्छौँ। त्यसको अतिरिक्त त्यहाँ त हामीले निर्माण व्यवसायीले गरेको काम, एउटा मेडिकल प्रोफेसनलले गरेको प्रेसक्रिप्सन लगायतका विषय पनि हामीले हेर्नुपर्ने हुनाले त्यसमा सम्बन्धित क्षेत्रको विज्ञको आवश्यकता पर्दछ।
कसरी व्यवस्थापन गर्नुहुन्छ?
त्यो विज्ञ व्यवस्थापन गर्नको लागि महालेखा परीक्षकलाई संवैधानिक दायित्व अन्तर्गत नै महालेखा परीक्षकले त्यस्ता किसिमका विज्ञहरू अल्पकाल र दीर्घकालको लागि नियुक्ति गर्न सक्ने व्यवस्था छ। त्यसको लागि बजेट व्यवस्थापन भएको अवस्था छ। हामीले अवस्था हेरेर माननीय महालेखा परीक्षकज्यूले त्यस्ता विज्ञ नियुक्ति गरेर हाम्रो टिमसँग प्यारलली गरेर विश्लेषण, अनुसन्धान र त्यसमा चाहिँ अरू प्रक्रियाबाट एनालाइसिस गर्ने पद्धति चाहिँ सुरुवात भएको छ।
राज्यले लिएका हरेक नीति, नियम, विधि, पद्धतिलाई कार्यान्वयन गर्नु त स्वाभाविकै भइहाल्यो, तर हाम्रो जस्तो देशमा कतिपय सन्दर्भमा चाहिँ भन्ने गरिन्छ कानुन छ तर कार्यान्वयनमा फितलो भयो, होइन, कार्यविधि छ, अरू सबै कुराहरू ठिकठाक छन् तर परिणाम देखिँदैन भन्ने किसिमका गुनासो, कतिपय वास्तविकता पनि यस्ता देखिन्छन्। तारनाथ दाइ, जस्तो यहाँ चाहिँ नागरिक समाजको आँखाबाट हेर्दा यहाँले चाहिँ यो कार्यमूलक लेखा परीक्षणकै सन्दर्भमा कुरा गरिरहेकोले कमसेकम कार्यमूलक लेखा परीक्षण गर्ने सन्दर्भमा तपाईँहरू जस्तै अरू नागरिक पनि, अब तपाईँहरू त यहाँ बसेर कुरा गर्नुभयो नि त, एउटा गाउँको भनौँ न हुम्ला जुम्ला यता पाँचथर ताप्लेजुङको एउटा गाउँमा भएको कुनै एउटा सरकारी खर्चको कार्यमूलक लेखा परीक्षणमा नागरिकको सहभागिता कसरी भइरहेको छ, यहाँले के देख्नुहुन्छ?
धेरै धन्यवाद। वास्तवमा हाम्रो महालेखा परीक्षक भनेर संवैधानिक निकायको रूपमा राखेको नै किन हो भनेदेखि कार्यकारीले र राज्यका अरू निकायहरूले जुन खास गरी वित्तीय कारोबारको जिम्मेदारी लिएर काम गर्छन्, कुनै परिणाम, कुनै योजना, कुनै कार्यक्रम सञ्चालन गर्छन्, त्यसलाई खर्च गर्छन्, त्यसपछि त्यसको परिणाम पनि अपेक्षित परिणाम दिने पनि उनीहरूको कर्तव्य हो। त्यो सबै कामहरू ठिकठाकसँग भएको छ कि छैन भनेर मापन गर्नलाई हाम्रो लोकतान्त्रिक राज्यमा विभिन्न निकायहरू खडा गरे जस्तै एउटा नियन्त्रण र सन्तुलनको लागि र परीक्षणको लागि एउटा ओभरसाइट भनौँ, निगरानी गर्ने निकायको रूपमा महालेखा परीक्षकको विकास भएको हो। र त्यो महालेखा परीक्षकलाई संसारभरि नै उसले वित्तीय लेखा परीक्षण र पर्टिकुलरली केही ऐन कानुन निर्देशिका तपाईँले भने जस्तो यस्ता केही नीतिको पनि कार्यान्वयन गर्दाखेरि कार्यक्रमहरू सञ्चालन गर्दा त्यसको पालना भएको छ कि छैन भन्ने पक्ष मात्रै हेरेर पुग्दैन है। अब चाहिँ मान्छेले के खोजेको छ भने लोकतान्त्रिक व्यवस्थामा चाहिँ करदाताले के खोजेको छ भने उनीहरूले आफूले राज्यका लागि गरेको दिएको पैसाको चाहिँ परिणाम पनि खोजेका छन्। त्यसैले त्यो परिणाम खोज्ने भनेको चाहिँ त्यसको इम्प्याक्ट हेर्नुपर्छ, प्रभाव पर्यो कि परेन। हामीले एउटा कुनै भौतिक पूर्वाधार त बनायौँ होला, तर त्यो भौतिक पूर्वाधारले त्यो लक्ष्य हासिल गर्यो कि गरेन भने अनुसार त्यसले पुँजी क्यापिटल गर्यो कि गरेन, रोजगारी दियो कि दिएन, मान्छेलाई उपलब्धि भयो कि भएन, देशको विकास भने त त्यो हो नि, भौतिक संरचना खडा गर्नु मात्रै देश विकास त होइन। भनेपछि त्यो संरचनामा गरिएका खर्चहरूको परिणामहरूको आकलन गर्ने प्रवृत्तिसँग अब परीक्षण हुनुपर्छ भनेर विश्वभरि नै नागरिक अभियान सुरु भयो। र त्यो नागरिक अभियानमा म जोडिएको हुनाले नेपालमा पनि कार्यमूलक लेखा परीक्षणलाई सार्वजनिक लेखा यो महालेखा परीक्षकले अलिक बढाएर लिएर जानु पर्यो, ताकि सार्वजनिक लेखा परीक्षणले राम्ररी कार्यमूलक लेखा परीक्षण गरिदियो भनेदेखि जनताले बुझ्ने गरी कुनै प्रोजेक्टको, कुनै परियोजनाको, आयोजनाको, कार्यक्रमको खास खर्चबाट परिणाम आयो कि आएन, त्यसको प्रभावहरू के पर्यो भन्ने कुराको डेटा आउँछ, जानकारी आउँछ। र त्यो कुरा चाहिँ सांसदहरूले जसले सरकारलाई निगरानी गर्नुहुन्छ, सरकारलाई नियन्त्रण र सन्तुलनमा राख्नुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो एउटा ठुलो खुराक हुन्छ। सँगसँगै नागरिकहरूलाई पनि प्रश्न उठाउने, जवाफ खोज्ने एउटा बाटो हुन्छ भनेर यो गरिएको हो। र त्यसमा तपाईँले भनेको जस्तो नागरिकहरूले कसरी गर्छन् त अब यसमा कार्यमूलक लेखा परीक्षण त अति महत्त्वपूर्ण छ। हामी गुनासो मात्रै गर्ने, विरोध मात्रै गर्ने या चाहिँ असन्तोष मात्रै राख्ने मात्रै नागरिकको भूमिका होइन। नागरिकहरू पनि शासन प्रणालीका यस्ता अवयवहरूमा इङ्गेज हुनुपर्छ, त्यो इङ्गेज हुनुपर्छ, उहाँहरू सहभागी हुनुपर्छ, साझेदार हुनुपर्छ।
काहीँ साझेदार हुनु पर्यो, हो।
त्यो साझेदार भनेको भोट हालेर मात्रै हुँदैन। एकचोटि भोट हालौँला, प्रतिनिधि खटाइदिउँला, अब त्यो प्रतिनिधिले जे गरोस् गरोस्, अनि त्यो गरेन भने त्यो प्रतिनिधिलाई हामी कराइराखौँ भनेर मात्र हुन्न।
हामीले पनि शासन प्रणालीका यो अवयवहरूमा प्रक्रियाहरूमा आफ्नो साझेदारी खोज्नुपर्छ भनेर यो नागरिक कार्यमूलक लेखा परीक्षण र नागरिक सहभागिताको अवधारणा अहिले अगाडि बढेको छ। त्यसमा तपाईँले भने जस्तै दूरदराजका साथीभाइ आम सचेत नागरिकले पनि के गर्न सक्नुहुन्छ भने हाम्रो महालेखा परीक्षक कार्यालयले हरेक वर्ष चाहिँ प्रत्येक जिल्लामा मात्रै होइन पालिका तहसम्म हाम्रो झन्डै 7000 भन्दा बढी सार्वजनिक निकायहरूलाई चाहिँ परीक्षण गर्छ। उहाँहरूको टोली आउँछ त्यहाँ आउँदाखेरि चाहिँ उहाँहरूलाई सही जानकारी दिनु पर्यो। कुनै त्यहाँ भ्रष्टाचार भएको छ कि, अनियमितता भएको छ कि, काम ठिक ढङ्गले नभएको उहाँहरूलाई महसुस भएको छ कि, या सम्बन्धित निकायले गरेका कामप्रति उहाँहरूको सहमति छैन या असन्तोष छ भने त्यस्ता कुराहरू लेखा परीक्षकहरूलाई उहाँहरूले दिनुभयो, त्यसलाई व्यवस्थित रूपमा दिनुभयो, अनुसन्धान प्रक्रियामा पनि सहयोग पुर्याउनु भयो र सही सूचना दिनुभयो, सही अनुसन्धान प्रक्रियामा मद्दत गर्नुभयो भने त्यसले के हुन्छ त भन्दा हाम्रो महालेखा परीक्षकले ल्याउने प्रतिवेदन अझै यथार्थपरक हुन्छ र नागरिकले पनि आफ्ना गुनासा आवाज हेराइ त्यहाँ रिफ्लेक्सन पाउँछन् र उनीहरूले पनि ए ल अब त सुध्रिने ठाउँमा सुधार हुने ठाउँमा हुन्छ भन्ने हुन्छ। त्यसो भएकोले देशभरि सचेत हुनु पर्यो यसमा।
अलि यहाँले भनेको अलि प्रोएक्टिभ हुनु पर्यो भन्न खोज्नु भएको होइन, आफै पनि।
हो, नागरिकहरूले हरेक वर्ष महालेखा परीक्षकको लेखा परीक्षकहरू कहिले मेरो जिल्लामा आउनुहुन्छ, कहिले मेरो कार्यालयको छेउमा आउनुहुन्छ, उहाँहरूले कसरी लेखा परीक्षण गर्नुहुन्छ भन्ने बारेमा चासो लिनु पर्यो र प्रतिवेदनहरू पनि हेर्नु पर्यो।
त्यो त वामदेव सर जस्तै यहाँहरूले सूचनै भन्नुहुन्छ होइन, त्यो
हजुर,
म अलिकति अगाडि आउँ।
एकदम छोटोमा भन्नु होला।
सुरुमा हामीले के भनेको थियौँ भने नागरिकलाई सहभागी गराउने विषय चाहिँ कार्यमूलक लेखा परीक्षण भनेको मल्टी डाइमेन्सनल एस्पेक्टबाट गरिने परीक्षण हो। त्यसमा विज्ञ चाहिन्छ, त्यसमा नागरिक समाज सङ्गठनको पनि सहभागिता हुनुपर्छ भन्ने विषय हामीले योजना बनाउँदा, कार्यान्वयन गर्दा र रिपोर्टिङ गर्दा अरू विज्ञको अतिरिक्त नागरिक समाज सङ्गठनका प्रतिनिधिलाई पनि समावेश गराउने पद्धतिको सुरुवात हामीले 2013 सन् 2013 देखि नै सुरुवात गरेका हौँ। यो विषयमा नागरिक समाज सङ्गठनलाई आबद्ध गराएर कार्यमूलक लेखा परीक्षण गराएका प्रतिवेदनहरूबाट निस्किएको निष्कर्ष चाहिँ हामी एसियन रिजन, एसियन भनेको 47वटा राष्ट्रमा नेपालको महालेखा परीक्षक चाहिँ एउटा पाइनियर संस्थाको रूपमा विकसित भइरहेको छ। त्यो विकसित हुने क्रममा हरेक नागरिक समाज सङ्गठनलाई आबद्ध गराएर गराउने लेखा परीक्षणमा नागरिक समाज सङ्गठनका पदाधिकारी संस्थाहरूलाई आबद्ध गराएपछि फिल्डको वास्तविक समस्याबाट जानकारी भई प्रतिवेदन चाहिँ वस्तुपरक हुन आउँछ।
अब दुईटा कुरा सुनेपछि हामी चाहिँ आजसम्म सार्वजनिक लेखा समितिमा जसरी प्रतिवेदनमाथि खर्च व्यवस्थापन खर्च प्रणालीमाथि छलफल गर्छौँ नि मान्यज्यू, अब अलिकति छलफलको बहसको विषयलाई थोरै विषयान्तर गर्न पर्छ कि जस्तो लाग्यो कि लागेन यहाँलाई?
होइन, यो अलिक पहिल्यैदेखि लागेको कुरा हो। एउटा निकै राम्रो छलफल हो यो। हाम्रो आजसम्मको लेखा परीक्षणको विधि अङ्क र कागजको हो है। अङ्क र कागज देशभरि गर महालेखा परीक्षकको कार्यालयले, त्यो पनि त्यहाँको आलेपले तयार गरेको डकुमेन्टमा उभिएर होइन चाहिँ अङ्क र कागज मिलेको छ कि छैन भनेर रुजु र बेरुजु भएको छ है। र त्यही प्रतिवेदन चाहिँ त्यसमा केही सुझावहरू महालेखाले दिएका सुझावहरू असल र राम्रा छन्, महालेखा परीक्षकको कार्यालयले दिएका सुझावहरू। र हामी पनि त्यही अङ्कै हेरेर परम्परा ट्रेडिसनल जे विधि छ त्यसलाई बदल्न सकेका छैनौँ, हामी पनि त्यही विधिमा छौँ। तपाईँलाई एउटा मात्रै विधि बनाऊँ, हामीले 60औँ प्रतिवेदन अहिले छलफल गर्दैछौँ र सक्न लाग्यौँ। त्यसमा के छ त भन्दा 9वटा उपसमितिहरू बनाएको छ विभिन्न मन्त्रालयहरू गरेर। त्यो उपसमिति र सम्बन्धित मन्त्रालय महालेखा परीक्षकको कार्यालय बस्छ र छलफल गर्छ। त्यो छलफलबाट जे निकास निस्किन्छ त्यही नै अन्तिम हुन्छ। यिनीहरू के कमजोरी भएको छ भन्दा, तर हामीले आजका मितिसम्म अरूले पनि त्यसो गर्नुभयो कि गर्नु भएन भनेर हेरेँ मैले, तर जसरी अङ्कको बेरुजुको विषयवस्तुहरू र कामका कार्यदक्षताका बेरुजुका विषयवस्तुहरू महालेखाले इङ्गित गरेको छ, त्यसै गरी सम्बन्धित मन्त्रालय विभागका पनि सुझावहरू छन्। तर हामी त्यो उपसमितिमा या त मूल समितिमा ती सुझावहरूलाई नै इस्यु बनाएर वर्षमा एक दिन सचिवहरूको भेला गरेर यो तपाईँहरूसँग उठेका यी प्रश्न के हुन् भनेर सोध्छौँ होइन, सोध्छौँ।
त्यसले पुगेन।
तर त्यो चिजले चाहिँ अहिलेसम्म पुगेको देखिन्न। र मूलत के देखिन्छ त भन्दाखेरि अब हामीले यो कार्यदक्षता र कार्यमूलक चाहिँ लाई अलिकति बढी प्राथमिकता नदिने हो भने अङ्क त नेपाल सरकारले पैसा तिरेर हरेक अफिसमा हरेक कार्यालयमा लेखा राख्ने कर्मचारी राखेकै छ नि, हैन? कानुनको किताब पनि उसले दुरुस्त गरेकै छ, त्यसलाई राइट त जसले पनि लाउन सक्यो ठिक र बेठिकलाई।
हिसाब किताब त राख्नलाई सजिलै राखिहालेको छ।
तर परिणाम के निस्क्यो? अघि तारा सरको कुरासँग म सहमत छु, हैन, म त्यो कुरासँग सहमत छु। परिणाम के निस्क्यो त? जस्तो मानिलिनु न, हामीले मध्यपहाडी राजमार्ग बनायौँ। मध्यपहाडी राजमार्ग बनाउँदा ऋण लिएर बनायौँ। त्यो ऋण लिनका निम्ति हामी कसरी यसलाई रिटर्न गर्छौँ भन्ने त हामीले एउटा प्रस्ताव त बनाएको थियौँ। पोखरा एयरपोर्ट बनायौँ, लुम्बिनी बनायौँ, हैन, यस्ता ठुल्ठुला राष्ट्रिय प्रोजेक्टहरू हामीले बनायौँ। त बनाउँदाखेरि हामीले यो ऋण कसरी फिर्ता गर्छौँ भन्ने हाम्रो प्रस्ताव थियो। त्यो प्रस्तावका आधारमा जसले कार्यान्वयन गर्ने हो त्यो ऋणलाई फिर्ता लिने जुक्तिभित्र व्यावसायिक प्रस्तावको चाहिँ कार्यान्वयन गरे गरेन त भन्दा गरेन। आज मध्यपहाडी राजमार्ग हामीले जे प्रयोगका निम्ति बनायौँ त्यहाँको ठुलो जनसङ्ख्या चाहिँ बसाइँ सरेर हिँडेको छ।
यहाँलाई
त्यसो हुँदा तपाईँलाई मैले यहाँनिर अलिकति एक लाइन भने, त्यसो हुँदाखेरि अब सार्वजनिक लेखा समितिका छलफल पनि यो पुरानो ट्रेडिसनलको विधिबाट होइन। हामीले सम्बन्धित मन्त्रालयलाई महालेखाको प्रतिवेदनसँग जोडिएका तपाईँका प्रतिक्रिया के हुन् भनेर सोध्ने जमाना गयो। हामीले मात्रै महालेखा र तपाईँको बिचमा असहमति भएका विषयवस्तुहरू के हुन् मात्रै सोधे पुगे भयो है। एउटा हामी सम्भवतः यो 61औँदेखि यो प्रक्रिया प्रारम्भ गर्ने मोडमा छौँ। दोस्रो, आजको छलफलले एउटा थप कुरा के पनि बिउजायो भन्दा महालेखा को प्रतिवेदन मार्फत सम्बन्धित मन्त्रालयलाई दिएका सुझावहरूको कार्यान्वयन र अवस्था के हो र यसमा सुधार गर्न तपाईँका कार्ययोजना के छन् भन्ने विषय पनि छलफल उत्तिकै छलफल चाहिँ महत्त्वपूर्ण बनाउँछ।
यो कार्यमूलक लेखा परीक्षण किन आवश्यक पर्छ? यो आज हामी पहिलो बहस गर्दैछौँ यो विषयमा। सायद मलाई लाग्छ अन्यत्र पनि यो साह्रै कम र ओझेलमा परेको विषय भएकोले यसलाई हामी सानो सानो कुरा गरिरहेछौँ, यस्तो पनि किन सोधिराख्या होला जस्तो पनि लाग्न सक्छ कसैलाई।
हजुर,
कार्यमूलक लेखा परीक्षण किन आवश्यक पर्छ खासमा तपाईँले छोटकरीमा बताइदिनु।
ए हजुर, ओके। कार्यमूलक लेखा अघि नै पनि हामी चर्चा गरिसक्यौँ। लेखा परीक्षण गरिनु भनेको चाहिँ कुनै पनि पैसाको खर्च गरिन्छ भने त्यसको कुनै परिणाम आउँछ। त्यसकारण कार्यमूलक लेखा परीक्षण भनेको कामको परीक्षण गर्ने खोजेको हो। त्यसको परिणामहरू आए कि आएन त्यो कुरालाई हेर्ने हो। त्यसले खालि पैसा ठिकसँग खर्च भयो कि भएन पनि त्यसमा हेरिन्छ, सँगसँगै परिणाम ठिकसँग आयो कि आएन अथवा तोकिएको जवाफदेहिता अनुसार काम भयो कि भएन भन्ने कुरा, त्यसमा कसको के कमजोरी रहन गयो अथवा लेसनहरू पनि के सिकियो, त्यसमा कुनै परियोजनाहरूको छनौटमा हाम्रो गल्ती भयो कि, कार्यान्वयन गर्ने संयन्त्रहरूमा गल्ती भयो कि, प्रोसेसहरूमा गल्ती भयो कि, अथवा सोचेको कुरा आएन कि, यावत एनालिसिसहरू गर्नलाई लेखा परीक्षण कार्यमूलक गर्छ।
तपाईँ चाहिँ केही, म यहीँनिर सोधेँ हो, तपाईँ चाहिँ केही वर्षदेखि आबद्ध हुनुहुन्छ होइन, यसमा तपाईँले करेक्सन भएको देख्नु भएको छ?
हजुर, यस्तो छ, तपाईँको नेपालमा लेखा परीक्षण प्रतिवेदनको अङ्कको खेलको मात्रै कुरा हुन्थ्यो। जब कार्यमूलक लेखा परीक्षणको लागि अलिकति बढावा गर्नुपर्छ भनेर वकालत पनि मैले नै गरेको हो। तपाईँ यो चाहिँ म चाहिँ करिब 20 वर्षदेखि त्यो कराउँदा कराउँदा तपाईँको एक दशक कराएपछि बल्ल महालेखा परीक्षकले परम्परागत कार्यमूलक लेखा परीक्षण त गर्थ्यो, तर त्यो कार्यमूलक लेखा परीक्षण सँगसँगै लेखा परीक्षण प्रक्रियाहरूको पनि पारदर्शिता बढाउनु पर्यो। जिल्लामा जाने लेखा परीक्षकहरू पनि जनताले थाहा पाउनु पर्यो, कुन दिन जानुहुन्छ, को जानुहुन्छ, कहाँ बसेर लेखा परीक्षण गर्नुहुन्छ, उहाँहरू कोठाभित्र लुकेर गर्नुहुन्छ कि जनताको मैदानमा गर्नुहुन्छ, उहाँहरूले दिने प्रतिवेदन पनि खालि राष्ट्रपतिलाई बुझाएर संसदमा बुझाइदिएपछि जनताले थाहा नपाउने हुन्छ कि, त्यो जनताको डोमिनमा आउनु पर्यो, जनताले पनि बहस गर्नु पर्यो, मिडियाले पनि गर्नु पर्यो, अनि मात्रै त्यो राज्यको परीक्षण प्रतिवेदनले इम्प्याक्ट पार्छ भनेर कराएको परिणाम के हो भने कार्यमूलक लेखा परीक्षणलाई अलि बढावा लिएर जाने भन्ने कुरामा हाम्रो महालेखा परीक्षक बिस्तारै बिस्तारै सहमत हुँदै अगाडि बढेको छ सकारात्मक हिसाबले। र त्यसमा अझ नागरिकको सहभागितालाई पनि नेपालले, उहाँले अघि नै भन्नुभयो हाम्रो उपमहालेखा परीक्षकज्यूले, त्यसमा नेपाल एउटा पायोनियर लेखा परीक्षक संस्था, सुप्रिम अडिट इन्स्टिट्युसनको एउटा नमुना लायक संस्थाको रूपमा त्यो केसलाई नेपालले देखाइराखेको छ। नागरिक सहभागिता पनि हुन्छ है हाम्रो लेखा परीक्षणमा भनेर त्यसको विश्वसनीयताका लागि त्यसमा नागरिकको पक्ष पनि छ, नागरिकको सँग बसेर गरेका छौँ भनेपछि त्यसको मोरल तपाईँको चाहिँ अथोरिटी पनि बढी हुने भएकोले त्यो रिपोर्टको महत्त्व बढ्छ। र यो सबै इनपुट चाहिँ फेरि कसलाई हो त भन्दाखेरि हाम्रो एक्जिक्युटिभलाई फाइनल्ली तपाईँको नियन्त्रण गर्ने पनि पार्लियामेन्ट हो र एक्जिक्युटिभले पोलिसी करेक्सन गराउन लगाउने पनि पार्लियामेन्ट हो। त्यो पार्लियामेन्टलाई इनपुट हो। हाम्रो पार्लियामेन्टले, सार्वजनिक लेखा समितिले पनि के सोच्नु पर्यो भने म चाहिँ यो नेपाल सरकारको अथवा सरकारका प्रतिनिधि र महालेखाको बिचको मिडिएटर हुँ भन्ने उहाँहरूले ठान्नु भएन। अहिले त्यो समस्या छ।
धेरैजसो म सार्वजनिक लेखा समितिहरूको पर्फर्मेन्स के देख्छु भने विगतदेखि अहिलेसम्म परम्परा के छ भने उहाँहरू एउटा बिच हो, मध्यस्थकर्ता हो, लेखा परीक्षकले अभियोजनहरू लिएर आयो अनि उहाँहरू अर्को सरकारले चाहिँ अभियुक्त हो भन्ने जस्तो हाम्रो कन्सेप्ट छ, त्यसबाट बाहिर आउनुपर्छ। र कार्यमूलक लेखा परीक्षणलाई बढावा दिने मात्र होइन, यो मौकामा अर्को पनि के भनिहाल्यौँ भने जबसम्म हाम्रो पार्लियामेन्टको सार्वजनिक लेखा समितिले, यो त सार्वजनिक लेखा हो नि, यसले चाहिँ नागरिक समाज, मिडिया, महालेखा परीक्षक र सरकार यो चारैवटा एजेन्सीलाई एक ठाउँमा राखेर अनुगमनको नेतृत्व गर्दैन तबसम्म यो रिपोर्टको प्रभावकारिता हुँदैन। त्यही कारण यो रिपोर्टलाई प्रभावकारी र हाम्रो धेरै खर्च भएको छ नि, महालेखाबाट तपाईँको कत्रो खर्च भएको छ, जनताकै पैसा खर्च भयो, त्यो रिपोर्ट आउँछ हजारौँ पेजको, त्यो रिपोर्ट हरेक वर्ष आउँछ, त्यो हाम्रो महालेखा समितिमा यसो थन्किन्छ, यसो छलफल हुन्छ, थन्किन्छ, त्यसको परिणाम के आयो त? त्यो परिणाम आउनको लागि मिडिया र नागरिक समाजलाई पनि जोड्नुपर्छ अब त्यसमा, अनि मात्रै त्यसले एउटा पब्लिक डिस्कोर्स सिर्जना गर्छ र जनमत बनाउँछ र सुधार हुन्छ भन्नेमा पनि म लागिरहेको हुनाले कार्यमूलक लेखा परीक्षण अति महत्त्वपूर्ण छ। र यो जनताले आफूले तिरेको करको, आफूले तिरेको राजस्वको, आफूले आफ्नो पसिनाले सिर्जना गरेको राज्यको खर्चलाई आफूले चाहिँ हेर्ने हो, आफूले त्यसको परिणाम जाँच्ने हो। त्यो कुरामा नागरिकहरू सचेत हुने, सहभागी हुने उपाय हो। त्यसैले कार्यमूलक लेखा परीक्षण अति महत्त्वपूर्ण छ।
त्यसकारण विभिन्न निकायको चाहिँ सक्रियता र सहभागिता अर्को महत्त्वपूर्ण कुरा हो।
त्यसकारण एकदम
त्यसमा चाहिँ कुन निकायले आफूलाई कसरी सक्रिय बनायो र सहभागी बनायो भन्ने कुरा हो। र त्यसका लागि सार्वजनिक लेखा समितिको अर्को महत्त्वपूर्ण भूमिका के हो भने त्यस्ता निकायहरूलाई कमसेकम जवाबदेही बनाउने, जस्तै महालेखा परीक्षकको कार्यालयबाट आएका सुझावहरूप्रति उनीहरूलाई चाहिँ जवाबदेही जिम्मेवार बनाउने काम पनि अब चाहिँ यहाँले भने जस्तै पार्लियामेन्टको र पार्लियामेन्टको एउटा मिनी पार्लियामेन्टको हो। सभापतिज्यूले यसमा के भन्नुहुन्छ?
होइन, यसमा त मैले थप अतिरिक्त विषयवस्तु तपाईँकोमा थपिराख्नु परेन, तर एउटा चिज चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ यो विधिलाई प्रयोग गरेर जाने हो भने मान्छे आज किन समस्यामा छ भन्दा यसले सबभन्दा पहिलो सम्बन्धित व्यक्तिलाई जवाबदेही बनाउँछ, होइन। हिजो हाम्रो परम्परा थियो नि त, सार्वजनिक सुनवाई भन्थ्यौँ हामी, विभिन्न विषयका सार्वजनिक सुनवाई किन भनेका भन्दा चाहिँ नागरिकलाई सूचित गराएको न हो अथवा नागरिकले सूचना लिएको हो, यसलाई जसरी पनि लिनुहोस्। त्यसो हुँदाखेरि राजस्वमाथि नागरिकको स्वामित्व चाहिँ यो बहुत ठुलो कुरा हो।
स्वामित्व
त्यसो हुँदाखेरि जबसम्म नागरिकलाई राज्यको चाहिँ राजस्वमाथि स्वामित्व कायम गरेर मेरो हो भन्ने बनाउनुहुन्न र मेरो पैसा ठिक गरी खर्च गर्नुपर्छ भन्ने कुराको एउटा प्रेसर क्रिएट गर्ने र खर्च गर्नेहरूलाई, काम गर्नेहरूलाई एउटा नैतिक दबाब सृजना गर्ने, योभन्दा राम्रो विधि अरू के हुन सक्छ र? त्यसो हुँदाखेरि यो विधि चाहिँ चाहेर नचाहेर होइन, राज्यको निम्ति यो अनिवार्य कुरा हो। यतातर्फ हामी केन्द्रित हुनुपर्छ। तर अघि एउटा कुरा तपाईँलाई भने यो चाहिँ लागेको बानी के मान्छेमा ट्रेडिसनल कुरा यहीँ अहिले मेरै समितिमा मैले भोगिरहेको छु कतिपय कुरा होइन, जस्तो होइन
फरक गर्दाखेरि कमजोरी भयो क्या हो भनेर सोचिहाल्ने होइन?
सोचिहाल्ने होइन, यसलाई बदलौँ भन्न चाहिँ निकै धेरै के हुन्छ भन्ने कुराको चाहिँ नहुने कुरा हो।
सुधार गर्ने कुरामा हिचकिचाहट,
तर बदल्न आएको लोकतन्त्र भनेको समय सापेक्षतामा चाहिँ परिस्थितिलाई बदल्ने हो होइन। त्यो बदल्ने कुरामा जनप्रतिनिधिहरू चाहिँ स्ट्रङ हुनुपर्छ र हरेकले बदल्नुपर्छ, राम्रोको लागि बदल्ने न हो। त्यसो हुँदाखेरि परिस्थितिसँग बदलेर लिएर जानुपर्छ भन्ने कन्सेप्ट नै मैले चाहिँ विकास गरेर आएको छु र म सार्वजनिक लेखा समितिको साथीहरूसँग पनि यो विषयमा अतिरिक्त छलफल गर्ने एउटा प्रक्रियालाई अगाडि लिएर जाने कुरामा सहमत छु।
अब वामदेव सरलाई एउटा एकदम प्राविधिक विषयमा म यहाँलाई जोड्न गइरहेको छु।
प्लिज।
अब यहाँहरू चाहिँ अन्तिम लेखा परीक्षकको रूपमा हुनुहुन्छ होइन?
हजुर
अन्तिम लेखा परीक्षकले गर्ने कामका विषयमा पनि कहिलेकाहीँ उल्टै प्रश्न पो आउन थाले कि जस्तो एउटा पछिल्लो घटनाले चाहिँ अलिकति झस्काइरहेको छ।
हजुर
जस्तो केही समय अगाडिसम्म चाहिँ नि नाफामा भएको संस्था केही समय पछाडि श्वेतपत्र जारी गर्दै घाटामा भन्ने जस्ता चाहिँ शीर्षकहरू सहितका समाचार र वास्तविकताको नजिक पनि देखिन्छ। विद्युत प्राधिकरणको कुरा गरेको मैले यो के हो खास?
हजुर हजुर,
तपाईँहरूको लेखा परीक्षणको हो कि उताको हो कि यताको हो कि वास्तविकता कहाँनिर के हो यस्ता विषयमा?
एकदम समसामयिक प्रश्न पनि हो। पहिला हामीले के बुझ्नु पर्यो भने लेखा कसले राख्छ, एकाउन्ट्स कसले बनाउँछ, त्यसपछि त्यो वित्तीय बनाएको एकाउन्ट्सबाट बनाएको वित्तीय विवरण कसले प्रमाणित गर्छ भन्ने विषय महत्त्वपूर्ण हुन्छ। विद्युत प्राधिकरणले आफूले लेखा राख्छ, आम्दानी र खर्चको हिसाब राख्छ, त्यसबाट बनेका वित्तीय विवरणहरू चाहिँ विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष स्वयं माननीय मन्त्रीजी हुनुहुन्छ, उहाँबाट सर्टिफिकेसन भएर आउँछ। त्यो सर्टिफिकेसन भएर आइसकेको विवरण उहाँहरूले अक्रुअल एकाउन्टिङ सिस्टमबाट लेखा राख्नुहुन्छ। त्यो लेखा राखिसकेपछि कुनै दायित्व सिर्जना भएको अथवा कुनै आम्दानी प्राप्त गर्नुपर्ने कुराहरू लेखामा समाहित हुन्छन्। त्यो समाहित भइसकेका विषयहरूले उहाँलाई एकाउन्ट्समा देखाएर राख्नुहुन्छ। महालेखा परीक्षकले विद्युत प्राधिकरणको एकाउन्ट्स बनाइदिने होइन, उहाँले बनाएको वित्तीय विवरणलाई महालेखा परीक्षकले प्रमाणित गर्ने क्रममा राय दिने हो। त्यो राय दिने क्रममा हामीले त्यहाँ विद्युत प्राधिकरणको प्रतिवेदन महालेखा परीक्षककोबाट जारी भएको प्रतिवेदन र दिएको रायमा यहाँले हेर्नुभयो भने त्यहाँ राजस्व आम्दानी देखाएको विषय त्यहाँ छन्, विभिन्न सडक बत्ती लगायतका बक्यौता असुल नगरेका विषयहरू छन्, विभिन्न संस्थाबाट ऋण लिएर कुनै अर्को सम्बद्ध कम्पनीमा हामीले लगानी गरेका छौँ, ऋणको ब्याज तिर्नु परेको छ, उतातिर चाहिँ त्यो सम्बद्ध कम्पनीबाट उत्पादन सुरु भएको छैन, आम्दानी प्राप्त भएको अवस्था छैन।
प्रश्न उठेको छ,
त्यो कारणले विद्युत प्राधिकरणले वास्तवमा एकाउन्ट्समा देखाएको नाफा र जुन खर्चहरूले चार्ज गर्नुपर्ने थियो त्यो खर्च चार्ज नगरेको कारणले त्यो नाफाको कारण र त्यो वित्तीय विवरणले सही र यथार्थ अवस्था चित्रण गर्दैन भनेर हामीले अब्जर्भेसनसहित अझ गर्नुपर्ने खर्चहरू सबै नगरेको र प्राप्त गर्नुपर्ने आम्दानीहरू प्राप्त
अझै बुझिने भाषामा भनिदिनु न, खास के थियो अवस्था? अझै प्राप्त नगरेको
उठाउनै नसकेको
नभइसकेको। उदाहरणको लागि विद्युत प्राधिकरणले एउटा जलविद्युत आयोजनामा लगानी गरेको छ, त्यो लगानीको प्रतिफल त कहिले आउँछ थाहा छैन, खर्च त हाम्रो भइरहेछ, ब्याज खर्च नै भएको छ
होइन। तपाईँहरूले अडिट गर्ने बेला विद्युत प्राधिकरणलाई नाफामा देखिन्थ्यो कि घाटामा देखिन्थ्यो?
होइन। उहाँहरूले बनाएको वित्तीय विवरणमा चाहिँ सर्टेन नाफा देखाइएको थियो, तर यी खर्चहरूलाई समावेश गर्ने हो भने विद्युत प्राधिकरणले देखाएको त्यो नाफा चाहिँ वास्तविक नाफा होइन, एकाउन्टिङ नाफा हो, तर वास्तविक नाफा नभएको कारणले त्यसको असर क्यास फ्लोमा परेको छ भनेर हामीले महालेखा परीक्षकको प्रतिवेदनमा हामीले क्लियरली लेखेका छौँ।
भनेको छ।
यहाँहरू तिनैजनालाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण संवादमा यहाँहरू सहभागी भइदिनु भयो, फेरि पनि धन्यवाद।
हस्, नमस्कार।
नमस्कार। आगामी अङ्कहरूमा तपाईँहरूको साथमा यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।